नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ।
यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो।
हिजो आज जताततै सुनिने अर्को एउटा गुनासो, आक्रोश वा भनौँ असन्तुष्टि हो, देशमा भ्रष्टाचार बढ्यो, नेताले घुस खान्छन्, कर्मचारीले घुस खान्छन् अनि विकास आयोजनामा छुट्याइएको बजेट सबै उनीहरूको खल्तीमा पुग्छ। केही तथ्यहरू छन् जसले यो गुनासो र आक्रोशलाई पुष्टि गर्छ। संसारका विभिन्न देशको सुशासनको मापन गर्ने संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो सर्वेक्षणले पनि यस्तै सूचाङ्क प्रस्तुत गरेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2 साता अघि सार्वजनिक गरेको सन् 2024को भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआईमा नेपालको अवस्था अघिल्लो वर्षको भन्दा खस्किएको छ। सन् 2023मा 100मा 35 अङ्क प्राप्त गरेको नेपालले 2024मा भने 34 अङ्क मात्र प्राप्त गरेको छ। सर्वेक्षणमा समेटिएका 180 देशको औसत अङ्क 43 छ, तर नेपाल त्यसको नजिक पनि पुग्न सकेन। दक्षिण एसियाली मुलुकमा भुटानले 72, भारतले 38, मालदिप्सले 38, श्रीलङ्काले 32, पाकिस्तानले 27, बङ्गलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। बङ्गलादेश र अफगानिस्तानलाई हेर्दा सामान्य लागे पनि नेपालको अवस्था जसरी खस्किरहेको छ त्यसले मुलुकलाई भ्रष्टाचार र कुशासनको झनै फराकिलो बाटोमा डोराउँदैछ भन्ने बुझिन्छ। राज्य संयन्त्रहरू सुशासनमा गम्भीर छैनन्। कानुनको कार्यान्वयन कसुर हेरेर होइन, व्यक्ति हेरेर हुन्छ अनि जसले सजाय पाउनु पर्ने हो ऊ छाती फुकाएर हिँड्छ। त्यसको असर मुलुकको प्रतिष्ठामै पर्ने गरेको छ।